श्रीस्वस्थानि व्रत कथामा आधारित रेडियो नाटक श्रीस्वस्थानि महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै
अघिल्लो अध्यायका प्रमुख अंशहरू।
मुक्ताम्बली शोभिता।
हे गुरु बृहस्पति, पुत्री पार्वती दरबारमा छैनन्। सबैतिर खोज्दा पनि कहीँ फेला परेनन्। अब कसो गरौँ?
हे राजन, उसो भए म उपाय गर्छु।
हवस् गुरुदेव।
हे वैकुण्ठनाथ, यो लग्नमा कन्यादान हुन सकेन। अर्को लग्न ठहराई कन्यादान लिन आउनुहोला।
हुन्छ गुरुदेव, म त्यसै गर्छु।
हे पार्वती, तिमीले विष्णुको आराधना गर्नु। उनले तिमीलाई जस्तो उपदेश दिन्छन् त्यसै गर्नु। अहिले आफ्नो घर जाऊ।
हे पिता, मेरो कन्यादान देवाधिदेव श्री महादेव बाहेक अरू कसैसँग पनि नगरिदिनुहोला, बिन्ती।
हे स्वामी, न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले पार्वतीले महादेव स्वामी पाउनेछिन् भनेका थिए।
हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी अष्टदल पद्ममा अष्टमातृका, उसमाथि खड्ग, त्रिशूल, वर, नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलंकार पहिरेकी, पीत वर्णभन्दा पनि अधिक शोभायमान भएकी छिन्।
धन्य वैकुण्ठनाथ, हजुरको आज्ञा अनुसार म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नेछु।
हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको कृपा तिमीलाई प्राप्त होस्।
हे कामदेव, देवाधिदेव श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो विश्व ब्रह्माण्डको रक्षा हुन सक्दैन। यसकारण तपाईँ उत्तरापन्थ गई महादेवको हृदयमा कामवान प्रहार गरी उहाँलाई काम, क्रोध, लोभ, मोहमा ल्याउनुहोस्।
जो आज्ञा देवेन्द्र।
हे रति, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। यस जन्ममा म तिमीलाई स्वामी दान दिन सक्दिन। द्वापर युगको अन्त्यमा श्री विष्णुले श्री कृष्णको अवतार धारण गर्नुहुनेछ। तिम्रा स्वामी श्री कृष्णका पुत्र प्रद्युम्न भई जन्म लिनेछन्। त्यसै बेला तिमीहरू पति पत्नीको भेट हुनेछ। अहिले दुःख नमान।
कामदेवसँग द्वापर युगमा पुनर्मिलन हुने विश्वास दिलाई रतिलाई घर फर्काएपछि श्री महादेव उत्तरापन्थमा फेरि एक्लै भए। तर कामदेवले काम बाण प्रहार गरेको हुनाले महादेवको ध्यान भङ्ग भइसकेको थियो। उनले फेरि पनि सतीदेवीलाई नै सम्झन पुगे।
यी कामदेवले मेरो ध्यान भङ्ग गरिदिए। सतीदेवीले कहाँ जन्म लिनुहोला? अब ध्यान दृष्टिले हेर्नु पर्यो। ओहो, मेरी सतीदेवीले त हिमालय पर्वतकी स्त्री मेनकाको गर्भबाट जन्म लिएकी छिन्। ऋषि ज्योतिषीहरूले उनको नाम पार्वती राखेछन्। बाल्यावस्थादेखि नै खेल्दा जप तप गर्दा पनि मलाई नै स्वामी पाऊँ भनी खेल्दिरहेछिन्। मेरी प्रिय सती, मेरी प्रिय पार्वती, तिमी धन्य छौ। वैकुण्ठनाथ श्री विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेकी रहेछौ। हेरौँ तिम्रो चरित्र कस्तो रहेछ।
पार्वतीको चरित्र हेर्ने विचार मनमा आएपछि श्री महादेव इन्द्र स्वरूप भई ऐरावत हात्तीमा चढी हातमा वज्र लिई पार्वतीले व्रत गरिरहेको स्थानमा पुगे। त्यसबेला पार्वती सम्पूर्ण व्रत सकेर हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाउ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिँदै थिइन्।
हे ईश्वरी, निरञ्जन निराकार हजुरलाई कोटि कोटि प्रणाम। सम्पूर्ण तीर्थ पनि हजुर नै, सृष्टि स्थिति संहारकर्ता पनि हजुर नै, पञ्चमहाभूत पनि हजुर नै, सत्व रज तम त्रिगुण पनि हजुर नै, विश्व ब्रह्माण्डमा आत्मस्वरूप भइरहनुभएकी पनि हजुर नै, आदि शक्ति पनि हजुर नै, काल स्वरूप भइरहनु भएकी पनि हजुर नै। यस्ती अव्यक्त हजुरको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनले पनि नसकेको म कसरी सकुली? हे देवी, हे ईश्वरी, हे माता, मेरो भक्तिदेखि सन्तोष हुनुहोस्। श्री महादेव स्वामी वरण गर्ने मेरो इच्छा पूर्ण होस्। मलाई वरदान दिनुहोस्। हे देवेन्द्र, मैले यसरी श्री महादेवको भक्तिमा चित्त लगाई श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको स्थानमा के कामले पाल्नुभयो? आज्ञा गर्नुहोस्।
हे पार्वती, तिमीले महादेव स्वामी पाऊ भनी व्रत गर्यौ, तर ती महादेव कस्ता छन् यो तिमीले सोचिनौ। श्री महादेव महानिर्घिनी छन्। सर्पको गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण साथमा लिएका, बुढो साँडेमा चढी हिँड्ने, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, अघोर मूर्ति भई श्मशानमा बास गरी हिँड्ने। तिमी भने यति कोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। हेर, सम्पूर्ण देवताको राजा मलाई स्वामी वरण गरी स्वर्गकी रानी बन।
हे पापिष्ट इन्द्र, मैले यसरी एकचित्त गरी तन मन धन लगाएर व्रत गरिरहेको ठाउँमा आएर यस्ता कुरा गरिस्? म तँलाई श्राप दिन्छु।
हे पार्वती, श्राप नदेऊ। म इन्द्र होइन, इन्द्र स्वरूप भई तिम्रो चरित्र हेर्न मात्र आएको हुँ। तिम्रो भक्तिदेखि म सन्तोष भएँ। तिमीलाई आफ्नो स्वरूपको दर्शन दिन्छु।
हे जगदीश्वर, हे कैलाशपति, हे त्रैलोकेश्वर, मैले नाना तीर्थ व्रत दान धर्म जप तप गरे, हजुरको दर्शन पाइन। वैकुण्ठनाथ श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गरे र आज हजुरको दर्शन पाएँ। हे परमेश्वर, मेरो जीवन धन्य भयो, म धन्य रहेछु। हे जटाधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि प्रणाम। हे ईश्वर, हजुरलाई कोटि कोटि प्रणाम। हे भगवान, श्री स्वस्थानी परमेश्वरीको प्रसाद हजुरलाई चढाउँथे, तर कन्यादान भएको छैन, कसो गरौँ?
प्रिय पार्वती, हिँड, तिम्रा बाबा महतारी छेउ जाउँ।
पार्वतीको भक्तिदेखि प्रसन्न भएका श्री महादेव हिमालय पर्वत र मेनकासँग पार्वतीको हात माग्न गए। श्री महादेव र पार्वती सँगै आफ्नो दरबारतिर आएको देखेर हिमालय पर्वत निकै प्रसन्न देखिए।
हे प्रिय, हामी धन्य रहेछौँ। हाम्री पुत्री पार्वती कन्यादान लिन भनी श्री महादेव पाल्नुभयो।
हे स्वामी, हाम्री पुत्री पार्वती धन्य रहिछ, हामी पनि धन्य रहेछौँ।
हे प्रिय, अब कन्यादानको लागि सामग्री तयार गर।
हवस् स्वामी,
प्रिय मेनका, ऋषि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई निमन्त्रणा पठाऊ। उहाँहरूले कन्यादानको लागि शुभ लगन ठहराइदिनुहुनेछ।
हवस् स्वामी।
प्रणाम ऋषि वशिष्ठ, प्रणाम ऋषि तथा ज्योतिषगण।
प्रणाम हिमालय पर्वत।
प्रणाम राजन।
हे पर्वतराज, हामीलाई के कामको निम्ति स्मरण गर्नुभयो? आज्ञा गर्नुहोस्।
हे ऋषेश्वर, पुत्री पार्वतीको कन्यादान गर्ने समय भयो। कन्यादानको लागि शुभ लगन ठहराउन हजुरहरूलाई निमन्त्रणा गरेको छु।
हे गिरिराज, अक्षय तृतीयाको दिन शुभ लगन छ। देवी पार्वती र देवाधिदेव महादेवको विवाह यसै शुभ लगनमा गर्नु उचित छ।
धन्य ऋषिदेव, धन्य। अब हामी कन्यादानको लागि तयारी गर्छौँ। हे ऋषि वशिष्ठ, हे ऋषि तथा ज्योतिषगण, म कृतार्थ भएँ। अब हामी भोजन गरौँ।
पार्वतीको कन्यादानको लगन ठहर्याई इच्छापूर्वक भोजन गरेर ऋषि वशिष्ठ प्रभृति ऋषि तथा ज्योतिषगण आआफ्ना आश्रमतर्फ गए। विवाहको दिन स्वर्ग, मर्त्य, पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबै विवाह स्थलमा पुगे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरू वेदपाठ गर्न लागे। अप्सरा र गन्धर्वहरू नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या आदि सबै वस्त्र तथा द्रव्यहरूले सुसज्जित भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा, मोती, मणि, माणिक्य, थरी थरीका रत्न जडित गहना तथा वस्त्र पहिराई सिँगारेर राखेकी थिइन्। पार्वती जति सुन्दर अरू कोही थिएनन्।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
यस विश्व ब्रह्माण्डका देवताका पनि देवता 14 भुवनका मालिक श्री महादेव स्वामी वरण गर्न पाउने कति भाग्यमानी रहेछिन् पार्वती।
श्री महादेवलाई सुहाउने यस त्रिलोकमा पार्वती बाहेक अरू को हुन सक्ला र?
हे गिरिराज, अब कन्यादानको समय भयो।
हे कैलाशवासी, कन्यादानको समय भयो। हजुरको गोत्र बताउनुहोस्। हे महादेव, किन मौन हुनुहुन्छ? आफ्नो गोत्र बताउनुहोस्। बिना गोत्रले पुत्री कन्यादान गर्न मिल्दैन।
नारायण नारायण। हे गिरिराज, भगवान श्री महादेवको मायाले यो विश्व ब्रह्माण्ड सृष्टि भएको छ। स्थिति संहारकर्ता पनि उहाँ नै हुनुहुन्छ। उहाँ एक हुनुहुन्छ, तर आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तीन हुनुभएको छ। भगवान श्री महादेव यस्ता आदि पुरुष हुनुहुन्छ जसका माता पिता छैनन्, जात गोत्र छैन। 33 कोटी देवताका माता पिता दुवै श्री महादेव नै हुनुहुन्छ। विश्व ब्रह्माण्डमा चतुर्दश भुवनमा भएका सम्पूर्ण जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी हुनुभएका निरञ्जन निराकार सर्वव्यापी जगदीश्वर श्री महादेवलाई आफ्नी पुत्री पार्वती कन्यादान गर्न पाउने तपाई धन्य हुनुहुन्छ गिरिराज। हे हिमालय पर्वत, मनमा कुनै सन्देह नराखी आफ्नी पुत्री पार्वती कन्यादान गर्नुहोस्।
हो, नारद मुनिको कुरा ठिक हो।
हे गिरिराज, तपाईँ धन्य हुनुहुँदो रहेछ। मेनकाको गर्भ पनि धन्य रहेछ।
तपाईँ जस्तो भाग्यवन्त सप्तद्वीपमा अरू कोही हुन दुर्लभ छ।
हो, नारद मुनिको कुरा ठिक हो। हे पर्वतराज, तपाईको जन्म सफल भयो। जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरूले ध्यान दृष्टिले हेर्दा समेत पाउन सक्दैनन्, त्यस्ता देवताका पनि देवता श्री महादेवलाई तपाईले आफ्नो ज्वाइँ पाउनुभयो।
हे नीलकण्ठ, हे जगदीश्वर, मनमा केही बेर सन्देह राखेकोमा मलाई क्षमा गर्नुहोस्। म आफ्नी पुत्री पार्वती हजुरलाई कन्यादान दिन्छु।
विराजो दोहोसि विराजो दोहमसीय मयि पाद्यायै विराजो दोह।
पुत्री पार्वतीको कन्यादान समारोहमा उपस्थित भई उनलाई आशीर्वाद दिनुभयो। म आभारी छु। प्रणाम देवगण।
प्रणाम राजन।
हे राजन, तपाईँको मङ्गल होस्।
हे राजन, तपाईको मङ्गल होस्। हिमालय पर्वतले आमन्त्रित अतिथिहरूलाई इच्छापूर्वक भोजन गराई विदा गरे। विश्व ब्रह्माण्डकै अधिपति श्री महादेवलाई आफ्नी पुत्री पार्वती कन्यादान गरिदिन पाएर हिमालय पर्वत र मेनका अत्यन्तै हर्षित भए। पार्वती कन्यादान पश्चात उनीहरूको समय सदा झैं सुखपूर्वक बित्न लाग्यो। विवाह पश्चात श्री महादेव र पार्वती कैलाश प्रस्थान गरे। कैलाश पर्वत पुगेपछि पार्वतीले श्री महादेवलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरिन्।
हे प्रभु, बाल्यकालदेखि हजुरलाई स्वामी पाउँ भनी नाना तीर्थ व्रत जप तप गरी अब मेरो तपस्या पूर्ण भयो। हे स्वामी, यो प्रसाद ग्रहण गर्नुहोस्। हे ईश्वर, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो इच्छा सिद्ध भयो। मैले हजुरलाई स्वामी वरण गर्न पाएँ। तर हे परमेश्वर, यस विश्व ब्रह्माण्डमा कति दुखी छन्, दरिद्र छन्, कसैका स्त्री त कसैका पुरुष छैनन्, कसैका सन्तान छैनन्। त्यसैले हे जगदीश्वर, सबैलाई यो व्रत स्पष्ट पारिदिए उनीहरूको उद्धार हुने थियो।
प्रिय पार्वती, तिमी धन्य छेउ। दुखी दरिद्रप्रति असाध्यै दयावान छेउ।
स्वामी।
हे प्रिय, अश्वत्थामा ऋषिलाई निमन्त्रणा पठाऊ। उहाँलाई श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सविस्तार कहेर रसातल पातलमा पठाऊ। त्यहाँ जे जति दुखी दरिद्र छन् ती सबैलाई उहाँले यो विधि बताइदिनुहुनेछ।
हवस् प्रभु।
पातालवासीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनका लागि रसातल पाताल पठाउन भनी पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाइन्। अश्वत्थामा ऋषि तत्काल आइपुगे। पार्वतीले उनलाई श्री स्वस्थानी परमेश्वरीको व्रतकथा, व्रत विधि तथा पूजा विधि बताई पातालतर्फ पठाइन्।
हे ऋषिदेव, तपाईले यति विधि बताएर पातालवासीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाउनु भयो भने उनीहरूको दुःख हरण हुनेछ।
हे देवी, हे जगन्माता, हजुरको मुखारवृन्दबाट श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्न पाएँ, म धन्य भएँ। हे माता, आज्ञा पाए म रसातल पाताल प्रस्थान गर्ने थिएँ।
हे ऋषिदेव, तपाईको कार्य सफल होस्।
प्रणाम माता।
पार्वतीको आदेश शिरमा राखी अश्वत्थामा ऋषि पाताल प्रस्थान गरे। तत्पश्चात महादेव पार्वती सुखपूर्वक कैलाश पर्वतमा रहन लागे।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् सदना सन्तो।
रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः।